युनिटी कप टी–२० अन्तर्राष्ट्रिय शृंखला अन्तर्गत गैराती भएको तेस्रो तथा अन्तिम खेलमा नेपाललाई हराउँदै वेस्ट इन्डिजले 10 विकेट जितेको छ। 123 रनको लक्ष्य पछाएको वेस्ट इन्डिज 12 ओभर 2 बलमा विकेट नगुमाई विजय भएको हो। वेस्ट इन्डिजका लागि ओपनर दुई अमिर जंगोले 74 रन र अकिम अगस्टेले 41 रन बनाएका छन्। युएईको शारजाह क्रिकेट रंगशालामा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 19 ओभर 5 बलमा सबै विकेट गुमाएर 122 रन बनाएको थियो। नेपालको लागि कुशल भुर्तेले 39, कप्तान रोहित पौडेलले 17, सन्दीप जोराले 14, कुशल मल्लले 12 र गुलसन झाले 10 रन बनाएका थिए। वेस्ट इन्डिजका रामोन सिम्सडन्सले सर्वाधिक 4 विकेट लिएका थिए। नेपालले वेस्ट इन्डिजलाई सोमबार भएको दोस्रो खेलमा 90 रनले, शनिबार भएको पहिलो खेलमा 19 रनले पराजित गरेको थियो। यो सँगै नेपाल र वेस्ट इन्डिज बीचको युनिटी कप टी–२० अन्तर्राष्ट्रिय श्रृङ्खला 2-1मा सकिएको छ।